चोर फटाहाहरू कहिल्यै सुखी र लक्ष्यसम्म पुग्न सक्दैनन्। मानवहरूलाई कल्याण तथा सहयोग गर्नु परम धर्म हो। अतीतको पछि नलाग्नु, अतीत व्यतीत भयो। भगवान कृष्णको उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार र शाश्वत सत्य हुन्। हामी भविष्यको भ्रम जालमा नफसौँ, वर्तमानमा कार्य गरौँ। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार कार्य गर्दछ। हाम्रो जीवन पलभर हो, त्यसैलाई धारण गर्ने गरौँ। गीता अनन्तकालदेखि चलिआएको ज्ञानको स्तरीय ग्रन्थ हो। हामीले भोलिको प्रतीक्षा गरौँ भने विलम्ब भई मृत्युले अचानक थिच्नेछ। गधालाई मालिकले दिनभर भारी बोकाउँछ, तर उसलाई मैले कसको लागि यतिका दुःख गरिरहेको छु भनेर स्वयंलाई थाहा छैन, जसलाई पशु भनिन्छ। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्म ज्योतिबाटै उत्पन्न भएको हो। प्रेमपूर्ण कृपा निश्चय पनि भविष्यमा लामो समयसम्म अमर रहनेछ। ओमकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयुक्त हुने दिव्य ध्वनि हो। मित्रहरूको साथमा करुणा, नित्यता, क्रियाप्रति पूर्ण सचेत अवस्थामा रहने अभ्यास गर्नुपर्छ। मानिसमा पुण्य गर्नुको अर्थ हो कुनै किसिमको विकास हुनु हो। कुनै पनि धर्म अनि जातिको आलोचना नगर्नु हो। राज्यको नियम अनुसार कुनै व्यक्ति दण्डित हुन सक्छ, तर नियम बनाउने राजा त्यसको अधीनमा रहँदैनन्। महिलाहरू पनि पुरुषहरू सरह सहनशील र लगनशील हुन्छन्। जीवन यस्तो नश्वर छ, तैपनि अर्को जन्ममा के हुन्छौँ भन्ने हामीलाई थाहा हुँदैन। बितिसकेको कुरालाई लिएर चिन्ता गरेर फाइदा हुँदैन। निर्दयालु मानिस जसरी पानी बिना माछा छटपटाउँछ, त्यसै गरी अर्काको सुख देखेर औडा गर्दछन्। समाजमा अनि लोकको भलाइ गरेर पनि शरीरमा ऊर्जा बढ्छ। देवताको उपासकहरूले अग्निका लागि घिउका धारा चढाउनु उत्तम मानिन्छ। आफ्नो घर, परिवार, आफन्त, समाज अनि राष्ट्र हितको भलाइमा लाग्नु पर्छ। आफ्नो परिवारलाई खुसी नगरी बाहिर सहयोग गरेको कुनै अर्थ हुँदैन। वैद्यको रूपमा कल्याणकारी यज्ञ गर्न देवी सरस्वतीले भक्तहरूलाई सिद्ध गर्नुहुन्छ। ओत लिनु, वृक्षको सङ्गत गर्नु, महापुरुषको भनेर जान्नु। कुनै पनि यज्ञ गर्नु भनेको भगवान विष्णुलाई चिन्तन गर्नु हो। आफू शुद्ध हुन अनेक तीर्थ व्रत गरी गङ्गा स्नान गर्न जान्छन्। केवल शरीरको मैला मात्र पखालिन्छ। शुद्ध त केवल भगवानको भक्ति, आमा बुबाको, गरिब दुखीको सेवा गर्दा तब मात्र शुद्ध हुन्छ। भगवानको ध्यान गर्ने मानिस समझदारी हुन्छ। समाजमा सोच विचार अनौठो छ। पत्नीको मृत्यु पश्चात पुरुषले अर्को विवाह गर्नुहुने, महिलाले विवाह गर्दा अपहेलित गर्ने। कुनै महान वस्तुमा अटुट विश्वास हुनाले नै श्रद्धा भनिन्छ। समाजमा सुखी सम्पन्न हुँदा छुवाछुत गर्छन्, तर निम्न अवस्थामा रहँदा चलनचल्तीमा ल्याउँछन्। गुरुको उपदेशलाई नै मानिसले आफ्नो जीवनको मार्ग ठान्नु पर्दछ। छुवाछुत भन्ने आपत दुःखमा एकै हो भन्ने सम्मान गर्दछन्। गीताको ज्ञान नै वास्तविक शान्तिको आधारभूत सिद्धान्त हो। वर्षालाई रोक्न कसैले पनि सक्दैनन्, तर वर्षामा नभिज्न भने ओतको उपाय अपनाउन सकिन्छ। भागवत गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगका सिद्धान्त छन्। आकाशमा 9 लाख तारा उदाई एउटै जुन उदाउँदा संसारै झलमल्ल हुन्छ। योगको यज्ञ कर्म दुई प्रकारका हुन्छन्। पहिलो दृश्यमय र दोस्रो आत्मज्ञानमय भनिन्छ। हामीले कसैलाई पनि चोट, कटु वचन, दुःख, पीडा नदी कुमार्गमा लागेकालाई सकेसम्म सुमार्गमा हिँडाउने प्रयास गर्नु नै उच्च मार्ग मानिन्छ। घरमा माग्नेको रूपमा कोही व्यक्ति आए शरण पर्छन् भने एक मुठी दान दिई पठाउनु नै उत्तम हुन्छ। मानिसले जति मोह ममता हुन्छ त्यति नै अधिक दुःख हुन्छ। अकबरी सुनलाई कसी लाउनु पर्दैन। आत्ममुक्ति पाउन साधना गर्ने पर्दछ। सद्धर्म अनुरूप जीवनयापन र साधना अभ्यास गरेर समस्त प्राणीहरूलाई शान्ति र आनन्द प्रदान गर्दै भावी पिँढीहरूलाई सुम्पन सक्नुपर्छ। मानिसहरू जन्मन्छन् र मर्छन्, तिनको विलय हुन्छ। हामी धैर्य र विश्वास नगर्नेकै कारण अरूलाई दोष लगाउने गर्छौँ। परिवार सुखको लागि समाज र देशलाई धोका नदिनु। प्रकृतिको कुरा प्रकृतिलाई नै थाहा हुन्छ। विनाश, विपत्ति, अनिष्ट हुने, तर प्रकृतिलाई जान्ने महान व्यक्ति बिरलै पाइन्छ। म सौभाग्यशाली हुँ। पवित्र भूमिका, समाज अनि राष्ट्रको सेवा गर्नको लागि जन्म लिएको हुँ। माता पिता र गुरुको सेवा कर्तव्य गर्नु हो।
विचारवान र संस्कारवान नै धनी र महान हुन्छ। विचारहीन र संस्कारहीन नै कङ्गाल र बदमास पनि हुन्छ। अपवित्र विचारले व्यक्तित्वभित्र घृणाको नराम्रो बीज उम्रन्छ। विद्यालय अन्धकारबाट उज्यालोतर्फ लैजाने एक मन्दिर हो। जुन रोगीलाई उपचार अनि असहायलाई निशुल्क जीवन भलाइ गर्छ त्यो नै अस्पताल हो। हाम्रो शरीर देवालय शिवालय हो भन्ने खराब वस्तु मदिरा, लागु औषध, धुम्रपान र वेश्यावृत्ति जस्तालाई किन त्याग्दैनौँ? जुन आमाले हामीलाई जन्म दिन्छन् तिनी आज रोइरहेका हुन्छन्। देशमा कोही चेलीबेटी बेचबिखन, नारी अपहेलित अनि वेश्यावृत्ति जस्तामा संलग्न भएका हुन्छन्। सबै बुबा आमाको आफ्नो सन्तानले राम्रो गरोस् भन्ने चाहना हुन्छ, तर सङ्गतको बहकावमा लागि गलत बाटो हिँडिरहेका हुन्छन्। राम्रो कार्य गरी परिवार, समाज अनि राष्ट्रको गरिमा बढाउँ। देशमा गरिबी, बेरोजगार, हिंसा, अपराध, आतङ्कवाद, सामाजिक कुरीति, अन्याय जस्ता क्रियाकलापबाट पिल्सिएका हुन्छन्। नेपालको राष्ट्रिय जनावर गाई मात्रै होइन, गाईबाट हामीले पौष्टिक तत्त्व पाउँछौँ, जुन जीवन औषधमा पनि बहु उपयुक्त मानिन्छ। संसारमा महाविनाश, बाढी, भूकम्प, अतिवृष्टि, अनावृष्टि, हिंसा आदिको प्रमुख कारण पाप गौहत्या हुन्। योग आत्मदर्शन, योग जीवन दर्शन, आत्म अनुशासन हो। शारीरिक व्यायाम नभई रोगीलाई ऊर्जा मिल्दैन। परमेश्वरमा मन एकाग्र हुनुलाई समाधि भनिन्छ। रामायण महर्षि वाल्मीकि तुलसीदासले रचित गरेको ग्रन्थ पावन चरित्र बनाउने आदर्श, हितकारी जीवन मूल्य, नारीशील, पवित्र प्रेम, मर्यादाको उपदेश दिएको ग्रन्थमा छ। गीता विश्व प्रसिद्ध ग्रन्थ हो। गीतामा कर्मयोगको महान उपदेश पाइन्छ। उदास व्यक्तिलाई सत्कर्ममा लगाउने प्रेरणा दिने ग्रन्थ हो। बौद्ध ग्रन्थमा आग्रह र भ्रमको त्याग, दुःख निवृत्ति एवं परम शान्तिको उपदेश दिएको छ। तीर्थ दुःख भाव सागरबाट पार तरिन्छ। मातापिता एवं गुरुको सेवा, सत्सङ्ग, धर्मको अनुष्ठान नै समस्त कर्म तीर्थ हो। खोज तलास गर्नु, बुद्ध जस्ता महापुरुषको वाणीलाई सम्झनु। असल कार्य गर्ने व्यक्तिलाई विघ्न बाधा आउन सक्छ। तपाईँ सङ्घर्ष गर्दै अघि बढ्नुहोस्, जित सुनिश्चित छ। अहङ्कार व्यक्तिलाई अहङ्कारले विवेकलाई खोल लगाइदिएको हुन्छ। त्यस्ता व्यक्तिले कुनै प्रगति गर्न पनि सक्दैनन्। जुन व्यक्ति दुःख र सुखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई हामीले अविनाशी सम्झनु पर्दछ। त्यो आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले पनि भौतिक शरीरलाई बचाइराखेको हुन्छ। प्रभु बिना विश्वास हुँदैन, विश्वास बिना प्रीति हुँदैन, प्रीति बिना भक्ति पनि हुँदैन। शरीरमा 6 प्रकारको परिवर्तन भइरहन्छन्। सर्वप्रथम आमाको गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ अनि बढ्छन् र ठुलो हुन्छ अनि केही प्रभाव देखाउन थाल्छ, फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट पनि हुन्छ। आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ, अव्यय छ भन्ने जान्दछ। त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला? मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसै गरी आत्माले पनि काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। आफ्ना जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्दछ र एउटा जीवनको कर्म अवधि पुरा भएपछि उसले फेरि अर्को जन्म लिनको लागि मर्नुपर्दछ। यदि कुनै किसिमले कुनै व्यक्तिले आत्मा र परमात्मा सम्बन्धी विषय वस्तुलाई बुझ्न सक्यो भने उसको जीवन सफल भयो भन्ने ठान्नु पर्दछ। जसले क्षति वा चोटबाट मानिसले बचाउँदछ त्यसलाई क्षत्रिय भनिन्छ। क्षतको अर्थ चोट वा क्षति हो। भक्ति प्रयासमा कुनै हानि छ न कुनै विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। जो व्यक्ति सत्मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ। तर जो दृढ प्रतिज्ञ छैनन् तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छ। कृष्ण भावना भवित मनुष्य आफ्नो परिवार, समाज, मानवता अर्थात् प्रत्येक प्राणीको स्वत हितकारी सेवक बन्न पुग्दछ। गुरु प्रसन्न हुनुभयो भने भगवान पनि प्रसन्न हुनुहुन्छ। जो मानिस मानसिक रूपले दृढ हुँदैनन् त्यही मानिस विभिन्न किसिमका सकाम कर्मतिर आकर्षित हुन्छन्।
गुरुलाई प्रसन्न नबनाइकन कृष्ण भावनाको स्तरसम्म पुग्न सकिँदैन। समाधिको अर्थ स्थिर चित्त हो। वैदिक शब्दकोश निरुक्ति अर्थात् जब मन आत्मालाई बुझ्नको लागि स्थिर हुन्छ त्यही अवस्थालाई समाधि भनिन्छ। मानिसले जाडो गर्मी सुख दुःखलाई सहन गर्न सक्नुपर्छ। हामीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने कुरा हाम्रो अधिकार। हामीले कर्मको फल पनि कहिल्यै नसोचौँ र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहौँ। सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कार्य कर्तव्य पुरा गरौँ। यो समभावलाई नै योग भनिन्छ। भौतिक जगतमा सधैँ केही न केही उथलपुथल भइ नै रहन्छ, त्यो शुभ अशुभ किन नहोस्। शास्त्रहरूमा यस्ता धेरै निर्देशनहरू छन् जसमध्ये केही नगर भन्ने निषेधमूलक र केही गर भन्ने विधिमूलक छन्। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ तब यो संसार रूपी कुवामा फस्दछ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको न बुद्धि दिव्य हुन सक्छ न मन नै स्थिर हुन सक्छ। जो अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्न सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ? कर्म भनेको जीवनमा कर्मको फल अनुसार सुख दुःखका भागी हुन पुग्छौँ, त्यसैलाई कर्म भनिन्छ। शास्त्र अनुसार अन्त्य समयमा जीवनले जे जस्तो भावको स्मरण गर्दै शरीर त्याग्छ, ठिक त्यसै अनुसार अर्को युगमा प्राप्त गर्दछन्। भगवान कृष्णले अर्जुनलाई आफ्नो कर्म पेसा नै परित्याग गर्नु पर्दैन, केवल हृदयमा मेरो नाम जप त्यो नै काफी छ भन्नुहुन्छ। सामान्यतः गङ्गा जलको जलपान गर्ने व्यक्ति मुक्त हुन्छ भने भागवत गीता रूपी अमृत जलपान गर्ने व्यक्तिको मुक्ति नहुने कुरै भएन। आफ्नो कर्ममा अघि बढी भगवानको चिन्तन गर्नुपर्दछ। भागवत गीता भगवानको मुखारविन्दबाट निस्केको दिव्य वाणी हो। गीतामा भगवान श्रीकृष्णले यसलाई दुध दिने काम गर्नुभएको छ र अर्जुन बाछो जस्तो बनेर दुध पगारिरहेका छन्। अनि गीता रूपी यो अमृतमय दुधपान गर्ने विद्वान तथा भक्तहरू छन्। आफू जस्तै सम्झेर कसैलाई दुःख कष्ट पीडा नदिनु। मानिस स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना परिवार आफन्तहरूलाई मार्ने जस्ता पाप कर्म पनि गर्न तत्पर हुन्छन्। आर्थिक विकास गरेर मात्रै जन्म, मृत्यु, वृद्ध अवस्था र रोगलाई रोक्न सकिँदैन। कुनै व्यक्ति निम्न परिवारमा जन्मिएको छ भने तर वैष्णव वा कृष्ण भावित छ भने तिनीहरूलाई महापुरुष भनिन्छ। सबै प्राणीहरू अन्न जलमा आश्रित भएका हुन्छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। अज्ञानतावश गरिएका क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तर पनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन।